सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौं। विदेशी नागरिकता र स्थायी बसोबास प्रकरण अनुसन्धानको घेरामा 2 मन्त्री, 2 सांसद र सचिव शीर्षकमा पहिलो खबर छापिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद, निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले विदेशी नागरिकता र स्थायी बसोबास अनुमति PR लिएको वा नलिएको विषयमा तुरुन्तै छानबिन गर्न सरकारलाई निर्देशन दिएपछि नलगाड हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Prakash Bahadur शाहीले राजीनामा दिएका छन्। गत ज्येष्ठ 2 गते नियुक्त भएका शाहीले ज्येष्ठ 27 गते राजीनामा दिएका हुन्। अस्ट्रेलियाको PR प्राप्त उनले त्यसलाई त्याग्न नसक्दा नलगाडको सीईओबाट राजीनामा दिएका हुन्। सांसदहरूले देखेको देश सुखी सरकार दुखी नेपाली शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले केपी ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई वर्तमान सरकारले पनि निरन्तरता दिएको भन्दै व्यङ्ग्य गर्दै आएका छन्। 2074 सालको निर्वाचनपछि ओलीको नेतृत्वमा गठित सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई वर्तमान सरकारले निरन्तरता दिएको भए पनि बजेटमा समावेश योजना र सरकारका क्रियाकलापले जनतालाई सुखी बनाउन नसक्ने सांसदहरूको भनाइरहेको छ। नागरिक दैनिकमै सर्वोच्चले सम्झिरहने एक पूर्ण न्यायमूर्ति शीर्षकमा खबर छ। 43 वर्ष न्याय सेवामा बिताएका निष्ठावान क्षमतावान न्यायाधीश मानिएका डाक्टर आनन्द मोहन भट्टराई 65 वर्षीय उमेर हदका कारण आज सर्वोच्च अदालतबाट विदा हुँदैछन्। नागरिक दैनिकपछि अन्नपूर्ण पोस्टतर्फ लागौं। आर्थिक रूपमा सबल बन्दै श्रीलङ्का शीर्षकमा पहिलो फोटो फिचर छापिएको छ। यस्तै उपचार सेवाप्रति सांसदको असन्तुष्टि शीर्षकमा अर्को खबर छ। मुलुकभर सरकारी अस्पताल छन्, तर कतिपय अस्पतालमा शल्यक्रिया नै हुँदैन। सामान्यदेखि जटिल शल्यक्रिया हुने अस्पतालमा सेवा पाउन पालो कुर्नुपर्छ। निजी स्वास्थ्य संस्थामा सेवा महँगो छ, शुल्क तिर्न धौधौ पर्छ। सांसद प्रभु शाह भन्नुहुन्छ, सरकारी अस्पतालमा पहुँचको आधारमा उपचार र बेड पाइन्छ, निजी अस्पतालमा मनोमानी छ, नियमन पनि छैन। यस्तै पूर्व स्वास्थ्य मन्त्री तथा सांसद मोहन बहादुर बस्नेत भन्नुहुन्छ, उपचार गर्न नसकेर अस्पतालको बरन्डाबाट फर्केका बिरामीले आत्महत्या गरेका घटना पनि छन्। के गरिबीको दर घटेको हो? शीर्षकमा अर्को खबर छ। नेपालमा 59 लाख भन्दा बढी गरिबीको रेखामुनि छन्। नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 को प्रतिवेदन अनुसार 20.27% गरिबीको रेखामुनि छन्। पछिल्लो 12 वर्षमा 4.89% मात्रै घटेको छ। 2066-67मा 25.16% रहेको थियो। अन्नपूर्ण पोस्टपछि अब हिमालय टाइम्सतर्फ लागौं। जलवायु परिवर्तनको खराब असरको मार नेपालले खेपिरहेको छ, राष्ट्रपतिको भनाइलाई पहिलो खबर छापेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने विचार व्यक्त गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सभामा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको बिहिबार हिजो उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्दै राष्ट्रपति पौडेलले सो धारणा राख्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल यतिबेला जेनेभाको भ्रमणमा हुनुहुन्छ। यस्तै सहकारी ठगीको उजुरीबारे प्रहरीले दिएको जवाफप्रति संसदमा उठ्यो प्रश्न शीर्षकमा अर्को खबर छ। सहकारी ठगीबारे कास्की प्रहरीमा पीडितले दिएको उजुरीबारे नेपाल प्रहरीले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा पठाएको जवाफप्रति प्रतिनिधि सभामा प्रश्न उठेको छ। यस्तै संसदमा खर्च कटौतीका 8वटा प्रस्ताव प्रस्तुत भएका छन् भने अर्जुन नरसिंह केसी भन्नुहुन्छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्दा नियमनलाई ख्याल गरियोस्। यस्तै विश्वप्रकाश शर्मा भन्नुहुन्छ, ध्यानाकर्षणका लागि बाढी नकुरौं, बाढीपछि बैठक होइन उद्धारमा जुटौं। यस्तै एमालेका सांसद अच्युत प्रसाद मैनाली भन्नुहुन्छ, सहकारी सञ्चालकले निश्चित समयसम्म राजीनामा दिन नपाउने व्यवस्था गरौं। न्याय सेवाका 151 अधिकारीको सरुवा, रेग्मीको बढुवा शीर्षकमा अर्को खबर छ। न्याय सेवा आयोगले न्याय सेवाका 8 जना सहसचिव, 52 जना उपसचिव र 91 जना शाखा अधिकृत स्तरका कर्मचारीको सरुवा गरेको छ।
पानी समेत पेटभरि पिउन पाउँदैनन् रेक्सावासी, वर्षौंदेखि संकटले बस्ती नै रित्तिने खतरा शीर्षकमा अर्को खबर सुर्खेतको खबर छापिएको छ। सुक्खा खडेरीले खानेपानीको मुहान सुकेपछि चरम अभाव झेलिरहेका पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्वावासी पानी समेत पेटभरि पिउन पाउँदैनन्। यता सामाजिक सञ्जाल नियमनको तयारी, टिकटक खोल्न सरकार सकारात्मक शीर्षकमा अर्को खबर छ। कानुनी दायरामा आएको खण्डमा टिकटक पुनः खुला गर्न सरकार सकारात्मक देखिएको छ। हिमालय टाइम्सपछि अब हामी राजधानी दैनिक हेरौं। कोशी प्रदेशको मुद्दा हेर्दा हेर्दैमा अर्को पेशी 9 असारमा तोकियो शीर्षकमा खबर छ। कोशी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दर्ता गरेको रिट हेर्दा हेर्दैमा परेको छ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासमा पेश तोकिएको थियो। कार्कीका तर्फबाट बहस भएको छ। बहस बाँकी नै भएकाले हेर्दा हेर्दै अर्को पेशी 9 असारमा तोकिएको छ। 43 न्यायाधीशका लागि लिएको परीक्षामा 8 जना पास शीर्षकमा अर्को खबर छ। न्याय सेवा आयोगले गत वैशाखमा लिएको जिल्ला न्यायाधीशको खुल्ला परीक्षामा माग गरिए भन्दा थोरै परीक्षार्थी उत्तीर्ण भएका छन्। जसपा नेपाल केन्द्रीय कमिटी चयन नगर्दै महाधिवेशन सम्पन्न, नेता छान्ने महाधिवेशन प्रतिनिधिको अधिकार खोसियो शीर्षकमा अर्को खबर छ। जनता समाजवादी पार्टी नेपाल जसपाको एकता महाधिवेशन केन्द्रीय कमिटिको चयन नगर्दै बिहिबार हिजो सम्पन्न भएको छ। पार्टी स्थापना कालदेखि नै अध्यक्षमा यादव रहेका छन्। उपेन्द्र यादव फेरि पनि निर्विरोध निर्वाचित भएका छन्। युएईको गोल्डेन भिसा पाउने दोस्रो नेपालीमा इटहरीका फुयाल शीर्षकमा अर्को खबर छ। संयुक्त अरब इमिरेट्स युएईले सन् 2020बाट सुरु गरेको गोल्डेन भिसा पाउने दोस्रो नेपाली इटहरी निवासी सुमन फुयाल बनेका छन्। राजधानी दैनिकपछि गोरखापत्रतर्फ लागौं। बैंक भन्दा नातेदारकै भर शीर्षकमा खबर छापिएको छ। ऋण लिएका कुल घर परिवार मध्ये 97.3% घर परिवारले ऋण तिर्न बाँकी। ऋण लिएका 65% घर परिवार मध्ये प्राय सबै घर परिवारमा ऋण तिर्ने दायित्व बाँकी रहेको छ। नेपाली जनता ऋणका लागि सबैभन्दा धेरै नातेदारसँगै निर्भर रहने पाइएको छ। जलवायु न्याय सुनिश्चित गरिनुपर्छ राष्ट्रपतिको भनाइलाई गोरखापत्रले पनि प्राथमिकता दिएको छ भने रुग्ण उद्योग पुनः सञ्चालन व्यवस्थित अध्ययन जरुरी शीर्षकमा खबर छ भने नतिजा नआए पनि प्रवेश परीक्षामा भाग लिन पाइने शीर्षकमा अर्को खबर छ। चिकित्सा शिक्षा आयोगले कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई पनि चिकित्सा शिक्षातर्फ स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी गराउने भएको छ। केदारनाथमा मौसमी रोजगार डोकोमै बोकेर तीर्थाटन गराउँदै नेपाली शीर्षकमा खबर छापिएको छ। जहाँ रित्तो मानिसलाई हिँड्न धौधौ पर्छ त्यहाँ नेपाली कामदारले 22 किलोमिटर उकालो ओह्रालो डोकोमै बोकेर भारतीय दर्शनार्थीलाई तीर्थाटन गराउँछन्। गोरखापत्रपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। संघीय बजेट भुडा योजना शीर्षकमा पहिलो खबर छापिएको छ। प्रतिनिधि सभामा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटको समीक्षा गरिरहेका छन्। बजेटमाथिको सामान्य छलफल सकाएर संसदमा मन्त्रालयगत छलफल जारी छ। सांसदहरू जब मन्त्रालयगत बजेटमाथिको समीक्षामा पुगे तब उनीहरूले 1 लाख रकम परेका आयोजना एकभन्दा धेरै देखे। मन्त्री परिषद फेरबदलको गृह कार्य ओलीको निर्णय कुर्दै प्रचण्ड शीर्षकमा अर्को खबर छापिएको छ। सत्तारूढ दलहरू मन्त्री परिषद फेरबदलको गृह कार्यमा जुटेका छन्। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेताहरूसँग छलफल बढाएका छन्। वैदेशिक रोजगार विशेषमा असार मसान्तसम्म अनलाइन प्रणालीकरण। वैदेशिक रोजगार विशेषमा असार मसान्तसम्म अनलाइन प्रमाणीकरण रोक्न संघको माग शीर्षकमा खबर छापिएको छ।